पर जोगीघाट स्टिल ब्रिजबाट खिचेको है। क्या क्रिस्टल क्लियर वाटर हेर्नुहोस् न। लगभग लगभग मङ्पू चाहिँ यो चाहिँ सिन्कोना प्लान्टेसन हो।
कहाँ चढेको?
लो हिरोको इन्ट्री भयो, हिरोको। ल आज चाहिँ चारै दिशातिर घामको किरण परेर घमाइलो र रमाइलो दिन भएको छ। Okay, hello everyone, welcome back to channel. र आज फेरि न्यू डे न्यू भ्लग, फेरि एउटा अर्को नयाँ कथा। ल आज चाहिँ म जाँदैछु अनि हजुरहरूलाई लगेर जाँदैछु सिटोङतर्फ। अस्ति पनि त्यतिकै भयो, लावाङ र मेरो सिटोङ जाने सल्लाह भएको थियो, तर मौसम बिग्रिएकोले गर्दा चाहिँ जानु पाइनँ। सो आज फेरि जाँदैछु सिटोङतर्फ। र पहिला चाहिँ यहाँबाट तक्दा 6 माइल अनि 3 माइल भएर जाउँ भन्दैछु है। 3 माइलबाट चाहिँ त्यो मङ्पू रोड पक्रेर मङ्पू भएर चाहिँ सिटोङ जाउँ भन्दैछ। सिटोङको आजको मेरो गन्तव्य चाहिँ रहेको छ जोगीघाट। र म चाहिँ यहाँ तल ग्राउन्ड आइपुगेँ, बाइक भएको ठाउँमा। चेस्ट गार्ड चाहिँ लाउनु पऱ्यो है। अनि तपाईँहरू पनि बाइक राइड गर्नु हुँदैछ भने चाहिँ सो यो चेस्ट गार्ड चाहिँ लाउनु नभुल्नु होला। चाहे गरम जग्गातिर जानु परेको होस् या ठन्डा जग्गातिर, यो चेस्ट गार्ड मस्ट इम्पोर्टेन्ट हो। चेस्ट गार्ड चाहिँ लाउनै पर्छ। यो कति पर्छ र 250-300 पर्छ है। धेरै सेफ हुन्छ क्या, चिसोहरूदेखि धेरै जोगिन्छ। ल अब चाहिँ फटाफट लागौँ हेर।
ल लागौँ अब। यस्तो मजाको दिन भयो आज कि। आजको दिन चाहिँ कस्तो भयो भन्दा चाहिँ एकदम मोटरसाइकल चलाउने खालको दिन भएको छ क्या। ल तक्दाको यो माथिबाट लिएको सर्ट चाहिँ क्यामेरा मैले त्यहाँ माथि राखेको छु ढुङ्गाको माथि। सब यहाँ चढेर फेरि त्यो क्यामेरा ल्याउनु जाँदैछु भिरबाट चढेर।
सो यस्तो मेहनत गर्नुपर्छ। प्लिज च्यानलमा नयाँ हुनुहुन्छ प्लिज सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला है त। कि मैले मेरो साथीलाई त्यहाँनिर पार्क गरेको छु। अनि अहिले म चाहिँ 6 माइलमा छु है। सो 6 माइल आइपुग्दा चाहिँ मेरो माइन्ड चेन्ज भयो क्या, एक्लै जानु अल्छी अल्छी लाग्यो है। अनि ठिक्कै जोजोलाई कल गरेको त जोजो फेरि ठिकै यता लामाटातिर जाँदै रहेछ नि त, माइजूलाई पुऱ्याउनु, त्यहाँ पूजा रहेछ माइजूको। सो जोजोलाई कल गरेको छु अनि जोजो चाहिँ आउँदैछ। सो जोजोको प्रतीक्षामा छु। सो जोजो आएपछि जोजोको बाइक चाहिँ यहाँ जोजोले यहाँ मामाकोमा छोड्छ, त्यसपछि जोजो र म फेरि एउटै बाइकमा हामी रोनिनमै जानेछौँ सिटुङतर्फ। ल त जोजोको प्रतीक्षामा छु है त। के हो आज सुपर बिजी? मामा के हो आज सुपर बिजी?
Super busy.
खै त्यो कानको इयरफोन चाहिँ निकालिदिएको अन्त?
गर्लफ्रेन्डले कल गर्यो भने मात्रै लगाउँछ उसले।
ए हो, फेरि सेपरेट होला।
अरूले नसुनोस्।
सेपरेट होला नि त फेरि मामाको है। है नयाँ कान्छा पनि आएको रहेछ। कान्छा यसो हात हलाइदिए।
हेलो।
कान्छाले फेरि दुई दुईवटा फेरि ल्याएर एउटा स्कुटी त्यहाँ भित्र बनिँदैछ, यहाँ फेरि बाइक फेरि ल्याएर। लो हिरोको इन्ट्री भयो, हिरोको।
ओके, र हामी चाहिँ 6 माइलबाट जोजो र म चाहिँ सिधै यता 3 माइल आइपुग्यौँ। सो यहाँबाट स्ट्रेट गयो भने दार्जिलिङ, दार्जिलिङ चाहिँ यहाँ 3 माइलबाट 14 किलोमिटर। अनि हामी चाहिँ लेफ्ट टर्न लिएर जानुपर्ने हुन्छ। सो सिधै जानुपर्छ अब चाहिँ ओह्रालै ओह्रालो। यहाँबाट यो 3 माइलबाट मङ्पू निस्केर चाहिँ हामी जानेछौँ जोगीघाट। सो गाउँमा यति डरलाग्दो डरलाग्दो गर्मी छ कि साथीहरू, भुप्रै भइरहेछ, भुप्रै। सो यहाँ आउँदा त एकदम शीतल भयो नि, मजा आयो क्या। ल यो दामी के खोला भन्छ, यो खोलाको नामै याद भएन, तर यति साह्रो सफा पानी, सेतो रङको हेर्नुहोस् न, दामी। र यहाँनिर एउटा झर्ना छ, क्या मजाको छ।
A few moments later.
ओ साथी, कहाँ चढाएको? ब्यागमा चेक गर्नु लाग्यो त। मेरो ब्यागमा बसेको र। अन्त साथी, ओ साथी, ओ साथी, ओ साथी, ठिकै छ? लो दुईजना जाने अरे हो हामीसँग मङ्पू घुम्नु। ए लो लो हेर्नुहोस् है साथीहरू, पुरा भोकाएको रहेछ हाम्रो साथीहरू। लो मेरो बाइकमा त जिस्किनु थाल्यो उनीहरू त।
अहिले भर्खर बाँदरले डिस्टर्ब गरिदिएर फेरि बाइक स्टार्ट गर्नु भन्छु, त्यो सिटबाट नहटेको, फेरि मेरो बाइकलाई पुरा मन पराएछ कि हट्नु नमानेको नि सिटबाट। ल अब यहाँबाट उता चाहिँ घाम लागेर घमाइलो दिन भएको पाइयो। आज चाहिँ पक्का मोटरसाइकल चलाउने खालको दिन भयो क्या। तर यहाँ त उस्तै त भएछ फेरि, चारैतिर उसै कुहिरो तुवालोले छपक्कै छोपेछ नि। अनि हेर्नुहोस् न, यो तल चाहिँ यो सबै हो पार्क जस्तो देख्दैछ नि, यो चाहिँ सबै यो सिन्कोना प्लान्टेसन हो। अनि यहाँ पार्क पनि बनाएको छ र तपाईँहरू यहाँ पनि भिजिट गर्नु सक्नुहुनेछ। यता सिदेल ठाउँको यो शिव मन्दिर रहेछ, हेर्नुहोस् न माथि। निकै माथिसम्म रहेछ त मन्दिर त। ओम नमः शिवाय, हर हर महादेव। ओके, र यो सायद रोडको किनारतिर देख्नुहुँदैछ तपाईँले, यो सबै यो सिन्कोनाको प्लान्ट हो। यो पनि सबै सिन्कोनाको प्लान्टेसन, मेडिसिनल प्लान्ट्स। यो चाहिँ मङ्पू पर्छ। सो अब मङ्पू आइपुग्नु लाग्यौँ हामी। हामी लगभग लगभग मङ्पू चाहिँ आइपुग्यौँ। सो हेर्न सक्नुहुन्छ मङ्पू। जो जो त मजाले ढेसिरहेको रहेछ नि पछाडि, यसो पछाडि फर्केर हेरेको यस्तो गरेर बसिरहेको रहेछ नि, आम्मामा, आराम भएर। यो माथिको बङ्गलो होला, यो माथिको सायद, सायद बङ्गलो होला। हामी मङ्पू बजार आइपुग्यौँ। सो जोगीघाट जाने बाटो चाहिँ कता हो सोध्नुपर्छ कसैलाई। अनि 2 वर्ष जस्तो अगाडि म आएको गएको बिर्सिसकेँ म क्या। म फेरि एक त मेरो त्यो भुल्ने बानी छ नि त, त्यो चाहिँ यहाँ तल बजारमा चाहिँ सोधखोज गरौँ होला। जोगीघाट चिन्नुहुन्छ? जोगीघाट
यहाँबाट तपाईँको 5 किलोमिटर हो, एकैवटा बाटो छ।
यहाँबाट यस्तो बस्नुपर्छ है, राइट। त्यही त बिर्सेछु, यहाँबाट राइट है।
राइट यही हो।
ए हजुर, त्यही बिर्सेछु मैले। जोगीघाटमा नि होटलहरू छ नि खाने है?
आम्मै तपाईँको त्यो अरू केही पनि छैन, खाने मात्रै, फास्टफुड मात्रै, तर
खाने मात्रै है, फास्टफुड मात्रै पाउँछ है।
पिटिटी छ पाइला पछि।
हजुर,
त्यहाँबाट राइट लिनुहोस् कि यहाँबाट लेफ्ट त्यहाँबाट छ त्यो।
यहाँबाट राइट है। हुन्छ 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 हुन्छ, thank you. यहाँबाट चाहिँ हामी राइट लिनुपर्ने हुन्छ। पहिला आएको नि त म, आउनुहोस् आउनुहोस्। पहिला यहीबाट त आएर यहाँ पर खाना खाएको मैले, यहाँ पर तल खाउँ ल चापर चुपुर। यहाँ कोल्ड ड्रिङ्क्सहरू किनौँ न है। जो जो एउटा कोल्ड ड्रिङ्क्स किन त, अस्ति बाइक कुनेको खुसियालीमा मलाई ब्रिजर पनि त्यत्तिकै भयो त अन्त।
हिँड्नु न, पाएको छैन मैले।
हाँ जो जो, हाँ जो जो।
त्यस्तो भन्दा म जोजो गरेर अर्को कुकुरको पाङ दिइहाल्छ
ए सानो खालको स्प्राइट रहेछ हौ।
आन्टी उयो सानो खालको स्प्राइट। ल यहाँबाट चाहिँ सिटोङ जोगीघाटको डिस्टेन्स चाहिँ रहेछ ओन्ली 5 किलोमिटर। सो यहाँबाट त अलिकति सानो साँगुरेको बाटो हुँदै ओह्रालो झर्दैछौँ। घाम चाहिँ कडा लागेछ, कडा। बाँसहरू कस्तो भयो, झ्याम्मै परेको, कति लामो लामो बाँस है, मजाले लच्केको। ल हामी चाहिँ माथि मङ्पू बजारबाट ओह्रालो झऱ्यौँ जोगीघाट जाने। यहाँनिर ठ्याक्क दामी पुरानो प्रकृतिको गुम्बा रहेछ। ओम मणि पेमे हुँ। ढुङ्गा हेर्नुहोस् न, यहाँ ढुङ्गा चिरेर बनाएको होला सायद त्यो सडक। अचम्म रहेछ नि, यो नेचुरल त होइन, यो चिरेर यहाँ बिचमा सडक बनाएको होला। यतापट्टि नि उस्तै। ल हामी चाहिँ जति ओह्रालो झर्दैछौँ उति गर्मी बढ्दैछ। सो अलिक तल पुगेपछि चाहिँ ज्याकेट खोल्नु पऱ्यो, अत्याधिकै गर्मी हुन थाल्यो। ए अङ्कल, अङ्कलले हात हल्लाइदिँदै रहेछ बिचरा। अहिले त बुढाबुढी होस् या केटाकेटी होस् है, 5G को जमाना भएर होला भ्लग बनाउने मान्छे जाँदैछ है, मोटो भ्लगर हो है भनेर थाहा भइसकेको हुन्छ अलरेडी क्या। यहाँनिर पनि उस्तै रहेछ, हेर्नुहोस् न, दुवैतिर ढुङ्गा छ, बिचमा सडक, अनि यहाँ माथि चाहिँ के बर हो कि पिपल के को रुख हो, यहाँ मन्दिर रहेछ नि त। शान्त ठाउँमा दामी। जोगीघाट 2.5 किलोमिटर। खुल्ला र सुव्यवस्थित सडकमा दुई पाङ्ग्रे हाँक्नुको मजा नै बेग्लै छ। ओके, यहाँबाट दुईवटा बाटो रहेछ, एउटा भयो जोगीघाट चाहिँ यहाँ तल लेखेको छ 2.4 किलोमिटर, अनि यहाँबाट चाहिँ कहाँ जान्छ त्यो चाहिँ मलाई याद भएन है।
ल अब यहाँबाट धेर छैन जोगीघाट, यस्तै 2 किलोमिटरको डिस्टेन्समा छ। यहाँ चाहिँ एकछिन बाइकलाई विश्राम दिएको। अनि जो जोलाई धेरै गर्मी भयो अरे हौ, जो जोले उस ज्याकेट खोल्ने अरे। अन्त जो जो अपाची RTR 200 किनेर एकदम कति मतलब धेरै सुविस्ता भइरहेको होला अहिले है।
गर्मी होइन, धेरै सुविस्ता भइरहेछ।
माइजूलाई यताउति पुऱ्याउनु है। कस्तो रहेछ बाइक? दामी रहेछ।
दामी रहेछ।
तर बाइक किनेको दिन त तिमीलाई त भेट्दैन त घरमा त, अन्त पुरा बिजी म्यान भएको छौ त तिमी त अन्त।
बिजी मेन होइन, आमाको पूजा हुँदैछ नि त, त्यही भएर चाहिँ लगिदिनु पऱ्यो, त्यही भएर।
त्यस्तो हो। ल एकछिन यहाँ चाहिँ अब ज्याकेट खोल्नु पऱ्यो म पनि।
ल यो सबै तपाईँले देख्नुहुँदैछ यहाँ तल, यो चाहिँ सिन्कोना प्लान्टेसन हो। यो मङ्पू छिर्ने पुग्ने आइपुग्ने बेलामा पनि सिन्कोना प्लान्टेसन भेटिन्छ, अनि मङ्पू काटिसकेपछि नि सिन्कोना प्लान्टेसन चाहिँ म्याक्सिमम् भेट्छ क्या, मेडिसिनल प्लान्ट्स। ल अब हामी आइपुगे जस्तो छ जोगीघाट। धेरै वर्ष अगाडि भन्दा नि 2 वर्ष अगाडि आएको। सो फाइनली 2025मा रोनिन लिएर जाँदैछु है त म जोगीघाट। म होइन, हामी जोजोसँग। ल यहाँ चाहिँ के भनिँदो रहेछ हौ यो, यहाँ के बनाएको यो गेट हो कि के के आदिकल चाहिँ छोडिदिएको रहेछ है। ल यहाँबाट चाहिँ यता जानुपर्ने हुन्छ। सो यसरी टुर गर्दा है जोएल जोजो प्रशान्त भतिसकोटोहरूले मलाई धेरै हेल्प गर्छ क्या। ल जोगीघाट चाहिँ हामी आइपुग्यौँ। सो जोगीघाटको चाहिँ स्टिल ब्रिज चाहिँ यो हो है। अनि यहाँ पर खोला छ। पहिला चाहिँ हामी खाना खानुपर्छ होला अलिकति।
भोकाएको पेट छ, भोक लागिरहेको छ। ल यो चाहिँ हो जोगीघाटको स्टिल ब्रिज, दामी छ क्या यहाँनिर। भाइ एउटा भिडियो गरिदिन्छौ त्यहीँबाट? भिडियो गरिदिन्छौ? यहीँबाट गर्दौ ल, हुन्छ।
ओके, र खाना खाएपछि दामी तरिकाले र अहिले चाहिँ हामी आएका छौँ जोगीघाट स्टिल ब्रिजमा आएका छौँ है। र जुन चाहिँ यो मुनि बहँदै गरेको नदी चाहिँ हो ऱ्याङ नदी, ऱ्याङ खोला। अनि पहिला चाहिँ यो ठाउँलाई चाहिँ जोगीघाट भनिन्थेन, पहिला चाहिँ यो ठाउँलाई चाहिँ ऱ्याङ खोला, ऱ्याङ ब्रिज भनेर चिनिन्थ्यो है। तर पछिबाट चाहिँ यो ठाउँको नाम चाहिँ जोगीघाट राखिएछ है त। ल त अब हजुरहरू यो जोगीघाटको सिनेमेटिक सर्टको दृश्यमा हजुरहरू रमाउनु हुनेछ भनेर आशा राखेको छु। ल त अब इन्जोय गर्नुहोस् है त।
आइपुगे त हामी जोगीघाटको ऱ्याङ खोला। अघि चाहिँ हामी फोटो त्यहाँ पर जोगीघाट स्टिल ब्रिजबाट खिचेको है। क्या क्रिस्टल क्लियर वाटर हेर्नुहोस् न।
Let me take you back to a time when love was as precious as diamonds. Where if you search, you would find it. I know that times have changed, but I don't wanna.
Okay साथीहरू, जुन चाहिँ मेरो गाउँदेखिको जोगीघाटसम्मको जुन चाहिँ भ्लग थियो है, सो यो चाहिँ फर्स्ट एपिसोड यतै टुङ्ग्याउँदैछु किनभने लेन्थी भएर जान्छ। अनि हामी दुईजनाको सल्लाह चाहिँ के भयो भन्दा चाहिँ जोगीघाटबाट चाहिँ हामी आलडाँडा निस्केर चाहिँ माथि नामथिङ पोखरीहरू छ, दामी दामी ठाउँ छ है, त्यो ठाउँ पनि तपाईँलाई देखाउने छु। सो अब चाहिँ जोगीघाटबाट चाहिँ हामी नामथिङ पोखरी हुँदै यता आलडाँडा निस्केर दिल्लाराम मालदिराम हुँदै घरतर्फ जानेछौँ। सो नेक्स्ट एपिसोड पनि तपाईँहरू नछुटाउनु होला। ल त आजको भ्लग यतै टुङ्गाउँदैछु। I hope कि तपाईँहरूलाई मन पऱ्यो होला सायद। के कस्तो लाग्यो प्लिज कमेन्ट सेक्सनमा कमेन्ट गर्नु होला। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक सेयर एन्ड सब्सक्राइब गर्नु होला। साथै पुरानो हुनुहुन्छ भने बेल आइकनलाई अलमा राख्नु चाहिँ नबिर्सनु है त। अनि हजुर सधैँ खुसी र स्वस्थ रहनु चाहिँ नभुल्नु होला है त। Take care and love you all.
Let me take you back to a time when love was as precious as diamonds. Where if you search, you would find it.